अहिले प्रमुख प्रशासकिय अधिकृत हुनुहुन्छ नरैनापुरको। जस्तो यो क्षेत्र चाहिँ धेरै पर्यटकीय धार्मिक क्षेत्र भएको ठाउँ हो होइन, मुस्लिम हिन्दूहरूको धेरै पर्यटन क्षेत्रहरू छ। जस्तो पालिकाले यहाँको पर्यटन विकासमा बर्फानी बाबा, अब सन्तानेश्वर अलिकति प्रसिद्ध छन्, समग्र पर्यटनको विकासका लागि पालिकाले कसरी काम गरिरहेछ?
यो नरैनापुर गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि माथि पहाड अनि तल समथर र यता भारतसँग सीमा जोडिएको छ। यसले गर्दा यो एकदम पर्यटकीय रूपमा पनि विकास गर्न सक्ने सम्भावना बोकेको ठाउँ भएको र यहाँ चाहिँ यो पहाडमा मुख्य गरेर दुईवटा, एउटा बर्फानी बाबा, अर्को सन्तानेश्वर महादेव जस्ता प्रसिद्ध मन्दिर र तीर्थस्थल र पर्यटक स्थलहरू भएको हुनाले त्यो दुईवटा लगायतको पर्यटन विकास गर्नको लागि पालिकाले समग्र त्यहाँको त्यो पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र त्यहाँ जान पुग्न बाटोघाटो लगायत त्यहाँ अन्य पूर्वाधार प्लस त्यहाँको भौतिक संरचनाहरू निर्माण गर्नको लागि पालिकाले एउटा प्रमुख उद्देश्य राखेर पर्यटनलाई एउटा प्रमुख आधारको रूपमा लिएर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ।
हस्, thank you sir.